धेरैजसो पहिचानवादी नेताहरू अति उग्र जातिवादी भयो पनि भन्न थालेका छन्, के भन्नुहुन्छ?
हजुर,
यो जातिवादी हो, जातिवादी आवाज हो।
यस्तो छ त्यो यो जातिवादी है। अब यो साम्प्रदायिक कुरा चाहिँ के छ भने नि अलिक
पहिचानवादी केही नेताहरूले केही अभिव्यक्तिहरू सामाजिक सञ्जालमा देखिरहँदा यो देशमा बाहुन खेदाउँ भन्छ नि त, त्यो त उग्र जातिवादी भएन भनेको।
होइन होइन, त्यो होइन, त्यो होइन, त्यो यस्तो यस्तो त्यो होइन।
तपाईँ चाहिँ भन्नुहुन्छ कि भन्नुहुन्न राम सर?
म यहाँ सुन्नु, बाहुन खेदाउँ भन्ने होइन, बाहुन नखेदाउने, छेत्री पनि नखेदाउने, कोही नखेदाउने, हामी सराबर बस्ने हो है।
हजुर हजुर हजुर
त्यो होइन, त्यो बाहुन खेदौँ भन्ने कुरा होइन, हामी सराबर बस्ने। तर के त भन्दाखेरि नि जेठा कान्छा साइला माइला काइला पाँचजना छ।
हजुर हजुर हजुर
अब यी पाँचजनालाई म भनेको एउटा छोरा छोरी मेरो भएपछि म घरको सबैभन्दा ठुलो, तर मैले व्यवहार गर्दाखेरि काइलालाई धेरै, साइलालाई थोरै, माइलालाई धेरै।
हो
यदि गोली चलाउँछ भने हामी पनि गोली चलाउँछौँ ल।
हजुर
यदि चन्द्र ढकालले जबरजस्ती केवलकार बनाउँछ भने तपाईँले के भन्नुहुन्छ यार?
एक इन्च पनि।
एक इन्ची लट्ठाबाट सर्नु दिएछु भने नि म गोली खाएर मर्छु अहिले यहाँ रोडमा कि म डराउँदिनँ, एक इन्ची त्यसको लट्ठा सर्नु दिँदैन भने।
हजुर
उसले अहिले डोजर लाएर माटो मात्रै फिलिङ गर्दैछ तपाईँको।
हो हो हो,
त्यो पनि वार्तामा हामीलाई बोलाइसकेको छ आज। ताप्लेजुङमा नि गफ गरेको नि 1 किलोमिटर मात्रै ऊ एक्लै हिँडेर देखाओस् कि अहिले च्यालेन्ज गरिदिएको ल योगेश भट्टराई 1 किलोमिटर तिमी हिँडेर देखाऊ ताप्लेजुङमा अहिलेको अवस्थामा ल।
उसलाई एक किलोमिटर हिँडेर देखाउनु पर्यो।
1 किलोमिटर हिँडेर देखाओस् ल, च्यालेन्ज गरेको ल। मैले अहिले मिडियाबाट राम लिम्बू धरान 13 मेरो घर, तिमी जस्तो तस्करीलाई नै अहिले यहाँबाट भनेपछि तिमी नि तस्करी हो, ताप्लेजुङ सिङ्गो ताप्लेजुङको मन दुखायो तिमीले होइन। अब तिमी ताप्लेजुङको यो अहिलेको प्लेटमा 1 किलोमिटरमा त एक्लै हिँडेर देखाऊ सुरक्षा कर्मी बिना, अनि म तिमीलाई मान्छु ल। योगेश भट्टराई 1 किलोमिटर हिँडेर देखाओस्, चन्द्र ढकाल 1 किलोमिटर हिँडेर सुरक्षा कर्मी बिना कसरी हिँड्दा रहेछ ल।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले यति बेला देखिराख्नु भएछ यहाँनिर पहिचानवादी नेता राम सर सामाजिक अभियन्ता पनि हुनुहुन्छ। अत्यन्तै उहाँ खरो विषयमा हरेक विषयमा बोल्नुहुन्छ। उहाँसँग थोरै प्रतिक्रिया लिनेछु। राम सर नमस्कार, हजुर स्वागत छ।
हजुर नमस्कार।
खाली रोडमा तपाईँ पनि पक्का उभिनु भएको छ।
आज हो
आज धरानको रोड सुनसान देखिन्छ, त्यसमा तपाईँको सहभागिता एकदमै ठुलो देखिन्छ। राम सर अलिकति भनिदिनुहोस् न राम सर।
अब यो हाम्रो आन्दोलन चाहिँ त्यही त, अब मैले अघि भने सेभ मुकुलुङ है, नो केवलकार हाम्रो चाहिँ अभियानै छ है।
हजुर
अहिले चाहिँ हाम्रो अरुणपुर 9 जिल्ला चाहिँ 2 दिन अनिश्चितकाल बन्द, 2 दिनको चाहिँ बन्द गर्ने होइन।
हजुर हजुर
अब त्यस पछाडि पनि यदि सरकार वार्तामा आएन भने हामी आम हडताल पनि गर्दैछौँ।
हजुर,
यदि सरकारले चाहिँ तपाईँको वार्तामा हामीलाई बोलाएन र हाम्रो चाहिँ मागहरू पुरा गरेन भने।
यो अत्यन्त शान्तपूर्ण देखिन्छ होइन राम सर?
हजुर हजुर
शान्तिपूर्ण छ, यहाँनिर तोडफोड भएको छैन।
हजुर,
यहाँनिर कसै अभियन्ता भनौँ या पहिचानवादी नेताहरूबाट कुनै पनि गाडी तोडफोड भएको देखिँदैन। यो आवाज अत्यन्तै राम्रो छ।
तोडफोड छैन
यो अधिकार प्राप्तिको लागि तपाईँ रोडमा उभिनु भएको यो उदाहरण पक्कै अतुलनीय छ। तर यता कता सुनिन्छ सरकारसँग वार्ता सुरु भयो भन्ने कुरा आएको छ, तर के भन्नुहुन्छ यस विषयमा?
होइन। यो राज्यबाट वार्ता एउटा राम्रो हो है।
हजुर
यदि हाम्रो माग पुरा गर्छ भने अब सकारात्मक तरिकाले चाहिँ जाने हो, राज्यसँग जुन वार्ता बस्ने हो। तर यो वार्तामा त के त भन्दाखेरि अब हामी एउटा आन्दोलनकारी जुन चाहिँ हामीले एउटा मुद्दा उठाएका छौँ, no cable car save Mukulung भनेर जुन चाहिँ हाम्रो एउटा चाहिँ शीर्षक छ, यो शीर्षकमा यदि हाम्रो सकारात्मक हुन्छ, पोजिटिभ राज्यबाट रेस्पोन्स र हाम्रो माग पुरा हुन्छ भने हामी वार्तामा बस्न तयार छौँ।
हजुर
यदि हाम्रो माग पुरा भएन र राज्य यसरी दमनमा उत्र्यो भने हामी फेरि आम हडताल गर्छौँ फेरि।
गर्नुहुन्छ।
अब हामीले अहिले तपाईँ गाडी मात्रै बन्द गरेका छौँ, टेम्पो मात्रै। अब अर्कोचोटि भयो भने हामी चाहिँ के त यी व्यापारीहरू, हाम्रा चाहिँ यी के अरे अरुणपुर 9 जिल्लाका जति पनि व्यवसाय व्यापारीहरूसँग हामी समीक्षा गरेर यी चाहिँ के अरे यातायात व्यवसायका साथीहरूसँग समीक्षा गरेर चाहिँ हामी आम हडतालमा उत्रिन्छौँ। त्यो चाहिँ सम्भव छ।
अब राम सर, जनताले तिरेको करबाट
हजुर हजुर हजुर
किनेको गोलीले, सुन्नुहोस् है, जनताले तिरेको करबाट किनेको गोलीले यही नागरिकमाथि गोली प्रहार गरिएको छ, कसरी हेर्नु भएको छ यसलाई?
हजुर हजुर, मैले त भने त अघि तपाईँलाई, हाम्रै चाहिँ नागरिकको चाहिँ राजस्वबाट उठेको पैसाले बन्दुक किन्ने, त्यही पैसाले चाहिँ गोली किन्ने, हामीले उठेको राजस्वबाट चाहिँ पुलिस प्रहरीको छोराछोरीलाई चाहिँ पालन पोषण गर्ने होइन, आफू चाहिँ बाँच्ने त्यही चाहिँ तपाईँको राजस्व पैसाबाट।
हजुर हजुर हजुर
अनि आज आएर त्यही जनतामाथि गोली प्रहार भएको छ। जुन चाहिँ एउटा चाहिँ सरकारले जुन प्रस्तुति हेर्दाखेरि चाहिँ यति तानाशाही छ।
हजुर
अब राज्य यो तरिका उत्र्यो भने अब यो देशमा चाहिँ तपाईँको 2007 सालको जस्तो आन्दोलन चाहिँ कन्फर्म छ, तपाईँले हाम्रो परिकल्पना भइसकेको छ। अब यही तरिकाले राज्य उत्र्यो भने हामी तयारीको साथमा हामी चाहिँ अब यो राज्यसँग लड्नको लागि र राज्यको चाहिँ जुन खालको चाहिँ एउटा चाहिँ जुन तरिकाले चाहिँ जुन प्रस्तुत भइरहेछ यो प्रस्तुतमा चाहिँ हामी चाहिँ प्रतिकार गर्नु चाहिँ 2007 साललाई बिउताउँदैछौँ यो देशमा।
हजुर हजुर
तपाईँले यो कुरो बुझ्नु होला।
हजुर। अब यो देशमा हरेक कुरामाथि जस्तै पछिल्लो समयमा उठेको पहिचानवादी केही मुद्दाहरू, केही आन्दोलनहरू, केही मागहरू हराएर गएको देखिन्छ। योभन्दा अगाडि उठेको एउटा विषय कोशी प्रदेशको विषयमा थियो, त्यो पनि सरकार पक्षबाट त्यति सुनवाई नआएको र अहिले त अशान्त नै बनेको छ होइन। अब आगामी आउने दिनहरूमा यो आन्दोलन कहिलेसम्म र कसरी जारी राख्नुहुन्छ राम सर, अलिकति बताइदिनुहोस्।
यहाँ सुन्नुहोस् है, तपाईँले जुन कोशीको नाम जोड्नुभयो नि, यहाँ सुन्नु न।
हजुर
अब यस्तो छ क्या तपाईँको हाम्रो नामाकरण चाहिँ पहिचानवादी र हाम्रो चाहिँ के त भन्दाखेरि हाम्रो पहिचान, हाम्रो भाषा होइन, जस्तै हाम्रो चाहिँ जति पनि पहिलाको चाहिँ जुन केमा के अरे पहिलाको हाम्रो नामाकरण चाहिँ जुन गरेका थिए, जुन किबोर्डमा लेखेका नामहरू थिए, यी नसलवादी सरकार र यी चाहिँ अहिले चाहिँ हाल बसेको सरकारले चाहिँ जुन चाहिँ राज्यमा भएको जुन सिटमा बसेको चाहिँ जुन चाहिँ यो टाउकेहरूले चाहिँ तपाईँको हाम्रो नामाकरणहरू दबाउँदै आएको, जुन चाहिँ तपाईँले भन्नुभयो नि हाम्रो चाहिँ लिम्बुवान प्रदेश हो नि, तपाईँको लिम्बुवान प्रदेश हो ओरिजिनल नाम भनेको, तपाईँको चाहिँ पाथिभरा होइन कि मुकुलुङ हो।
हजुर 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 हजुर
हामीले त्यहाँ तपाईँको यस्ता खालको चाहिँ के त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 12 क्षेत्र भनेको बराहाङ हो त्यसको ओरिजिनल नाम।
हजुर
म त अध्ययन गरेर बोल्ने मान्छे हो नि त, मैले त रिसर्च गरेर बोल्ने मान्छे हो।
हजुर
तपाईँको हलेसुङ हो, हलेसी महादेव होइन हलेसुङ हो तपाईँको।
हजुर
अब तपाईँको चाहिँ माथिको चाहिँ सुकेटार एयरपोर्ट हो तपाईँको होइन, सुकेटार एयरपोर्टलाई चाहिँ तपाईँको रविन्द्र एयरपोर्ट बनाइदिएको छ तपाईँको होइन।
हजुर हजुर हजुर
यस्ता खालको चाहिँ के त भन्दाखेरि अब मुकुलुङलाई पाथिभरा बनाइदिए होइन, लिम्बुवान प्रदेशलाई कोशी प्रदेश बनाइदिए, अहिले तपाईँले जुन कोशी प्रदेशको कुरा गर्नु हो, यसरी चाहिँ हाम्रो सभ्यताहरूलाई चाहिँ यो राज्यले चाहिँ तपाईँको चाहिँ दबाउँदै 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 मेटाउँदै मेटाउँदै लिएर आज हामीले यी कुराहरू चाहिँ नि दबिएर बस्दा पनि आज चाहिँ यी मुकुलुङको छातीमा टेकेर चाहिँ तपाईँको टाउकोमा हान्ने जुन चाहिँ यो एउटा व्यापारी छ, जुन चन्द्र ढकाल जुन तस्करी, यो चाहिँ के त भन्दाखेरि तपाईँको चाहिँ यो चाहिँ कमर्सियल माफिया हो।
हजुर।
यसलाई म कमर्सियल माफिया भन्छु। र जुन तरिकाले यसले ब्याङ्कबाट जुन लोन निकालेर चाहिँ जुन तरिकाको एउटा निर्माण गर्दैछ, जुन मुकुलुङलाई चाहिँ भत्काउने काम गरिरहेछ, अब जुन ब्याङ्कले लोन दिन्छ, म आज तपाईँको मिडियामा भन्छु, जुन ब्याङ्कले लोन दिन्छ त्यो ब्याङ्क पनि डुब्दैछ। किन भन्दाखेरि हामी चलाउनै दिँदैनौँ होइन। पहिला कुरा त ग्लोबल आइएमई ब्याङ्कै हामी 22 गरिसक्यौँ, त्यो पनि चलाउनु दिँदैनौँ। प्लस अर्को कुरो के गर्दैछौँ भने हामी उसले केबल कार निर्माण गरेर यदि सुरक्षाकर्मी राखेर कति वर्षसम्म त्यसले सुरक्षाकर्मी राखेर चलाउँछ, हामी हेर्छौँ, एक दिन एक दिन त हामी उडाउँछौँ।
अब राम सर, यो एकजना व्यक्ति या निजी कम्पनीले भनौँ न धेरै वर्षको कन्ट्र्याक्ट दिए जस्तो पनि देखिन्छ। यति साह्रो सरकारले किन सेभ गरेको होला, किन सुरक्षा दिएको होला राम सर?
तपाईँलाई थाहा छैन त यो राज्य भनेको तपाईँको राज्य, यो तपाईँको संविधान, यो चाहिँ के त भन्दाखेरि यो चाहिँ अध्यादेश ल्याइएको जुन छ है, म के भन्छु भने नेपालको संविधान जनताको पक्षमा छैन।
हजुर हजुर
हेर्नुहोस्, यो संविधान, यो कानुन भनेको सबै तस्करीको पक्षमा हुन्छ। पीडितको पक्षमा भएको भए जो मुकुलुङमा तपाईँको मुकुलुङमा चाहिँ अहिले चाहिँ के अरे त्यहाँनिर केबल कार बनाउन आवश्यकै छैन त।
हजुर
तपाईँको विकासको नाममा, विकासको नाम जोडेर विकासको नाम चाहिँ एउटा नामाकरण गरेर चाहिँ त्यहाँ एउटा कमाइ खाने धन्दा बनाइएको छ जुन ठाउँ होइन, तर त्यो कमाइ खाने धन्दा चाहिँ जुन खालको चाहिँ त्यो रोकिनुपर्छ पर्दछ होइन। किनभने यदि चन्द्र ढकाल र राज्यले यदि विकास चाहेको भए त तपाईँको दार्चुला, बाजुरा, बझाङमा चाहिँ तपाईँको तुइनमा झुन्डेर चाहिँ विद्यार्थीहरू चाहिँ अहिले तपाईँको चाहिँ सरी स्कुलमा चाहिँ तपाईँको चाहिँ झुन्डेर चाहिँ खोलामा तुइनमा झुन्डेर जाने अवस्था छ। त्यहाँ गएर पुल बनाइदियोस् न, त्यहाँ गएर विद्यालय बनाइदियोस् होइन, हामी त्यो चाहन्छौँ।
हजुर
तर जहाँ चाहिँ पैसा कमाउने अखाडा छ, जहाँ चाहिँ पैसा कमिन्छ, जहाँ चाहिँ अब के अरे तस्करहरू मौलाउँछ, जो चाहिँ चन्द्र ढकाल एउटा व्यापारी, एउटा चाहिँ यस्तो खालको व्यापारी हो चाहिँ तपाईँको त्यो चाहिँ एउटा कमर्सियल भयङ्कर डरलाग्दो माफिया हो, मेड इन एमाले हो त्यो है।
हजुर।
र म त्यसलाई मेड इन एमाले भन्छु है, मेड इन एमाले हो त्यो मान्छे।
मेड इन एमाले। हजुर
अनि अर्को एउटा चाहिँ एउटा सडिएको एउटा छ होइन मन्त्री योगेश भट्टराई, त्यो भनेको मेड इन योगेश भट्टराई भनेको एक नम्बर खतम त्यो तस्कर हो है।
हजुर।
त्यसलाई तपाईँको ताप्लेजुङमा अब पुरै चाहिँ ताप्लेजुङवासीहरू अब त्यो कामै छैन त्यसको होइन। मैले तपाईँको त्यो गरेका छौँ होइन। अब यही तरिकाले राज्य यदि प्रस्तुत हुन्छ भने हामी कुनै हालतमा पनि छोड्नेवाला छैन, कुनै हालतमा मान्नेवाला छैन। र यो आन्दोलन अझै अहिले हामीले अरुणपुर 9 जिल्ला चाहिँ बन्द गरेका छौँ है। अब यदि सरकारले वार्तामा बोलाएर यदि हाम्रो माग पुरा गरेन भने हामी आम हडतालमा दिँदैछौँ।
अब राम सर, अन्तिममा तपाईँले अलिकति रोडमा उभाइरहेको छु, अन्तिममा एउटा प्रश्न गर्न चाहन्छु। तपाईँ त पहिचानवादी नेता, पहिचानको विषयमा तपाईँसँग भलै अर्को कुनै समयमा बसेर बहस गरौँला, तर यति भनिदिनुहोस् न, पाथिभरा या मुकुमलुङमा केबल कार किन चाहिँदैन होला राम सर?
हजुर, यहाँ सुन्नु न, तपाईँलाई एउटा कुरो तपाईँले प्रश्न गरिहाल्नुभयो नि, त्यो केबल कार राख्यो भने त्यहाँको महत्त्व हराउँछ, बुझ्नुभयो नि।
हजुर हजुर हजुर
जस्तै सुन भन्ने कुरा थोरै छ नि होइन, थोरै हुन्छ, तर त्यो पकाएर खानु हुँदैन, तर कति महत्त्वपूर्ण हुन्छ, कति महँगो हुन्छ, कति होइन किम्ती छ भन्नु त सुन भन्ने कुरा हो।
हजुर
तपाईँले के सम्झिनु भने त्यो मुकुलुङ भनेको आफैमा चाहिँ तपाईँको प्रसिद्ध छ क्या, आफैमा लोकप्रियता छ, यति धेरै लोकप्रियता छ तपाईँ विश्वले चिन्छ नि त पाथिभरा भनेपछि, एउटा मुकुलुङ भनेपछि होइन।
हजुर
र त्यसमा आफैमा चाहिँ तपाईँको के छ त भन्दाखेरि लोकप्रियता छ।
हजुर।
लोकप्रियता भएको हुनाले जुन सुन थोरै हुन्छ तर पकाएर खान मिल्दैन है।
मिल्दैन त्यति भने।
त्यो के त सुन्दरता हो।
हो हो।
त्यो सुन्दरता भनेको के त लाउन मात्रै मिल्यो सबैले देख्दा होइन।
हजुर
अब मैले पनि सुन लाएँ भने कति मलाई राम्रो देखिन्छ है, मलाई कस्तो एकदम म त अब सुन लाएँ एकदम राम्रो, म कति राम्रो मान्छे है, म एउटा हुन्छ नि त होइन।
हजुर हजुर हजुर।
हो, तपाईँलाई जुन चाहिँ एउटा लोकप्रियता किन हुँदैन, त्यहाँ केबल कार चाहिँ तपाईँको राख्यो भने त्यहाँ लोकप्रियता घट्छ मित्र।
तपाईँको सार सिधासिधीमा यो देशको सरकारले या नेपाल सरकारले पर्यटन प्रवर्धन गर्नका निमित्त पथमार्ग र तीर्थयात्रा कति आवश्यक छ भन्ने कुरा नबुझेको हो?
हो, नबुझेको। तपाईँ एउटा कुरा बुझ्नु न, यहाँ सुन्नु न, तपाईँलाई म एउटा अलिकति म नेपालदेखि थोरै बाहिर गएँ ल।
हजुर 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 हो हो,
जस्तै तपाईँलाई बद्रीनाथ के भारत सरकारले एउटा केबल कार राख्न नसक्ने गभर्मेन्ट हो त भारत? भन्नु त एसियामा कति ठुलो राष्ट्र हो त भारत भनेको, भन्नु त।
चाहँदा सकिहाल्छ। हजुर
हाम्रो जस्तो कन्ट्री त उसको त डिस्ट्रिक्ट मात्रै छ, एउटा डिस्ट्रिक्ट मात्रै छ भनेपछि उसले चाह्यो भने सक्दैन होला त केबल कार, तर किन उसले बनाउँदैन?
हो हो, सक्छ, अवश्य सक्छ। हजुर
हो, जुन मैले एउटा सुनको उदाहरण दिएँ नि, बद्रीनाथ भनेको यति आफैमा लोकप्रियता छ, त्यहाँ देख्नु भएन, त्यहाँनिर डोलीमा बोकेर जाँदा त्यहाँ देख्दाखेरि त्यो फोटोहरू कस्तो है, त्यहाँ जाँदै गरेको हिँड्दै गरेको लट्ठी टेकेर होइन, त्यहाँ आफ्नै लोकप्रियता छ।
हजुर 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 हजुर
मैले भन्न चाहेको किन नो केबल कार भने, केबल कार आवश्यक छैन त्यहाँ। केबल कार बनायो भने त्यहाँको तपाईँको महत्त्वाकाङ्क्षीहरू त्यहाँको लोकप्रियता त गुमेर जान्छ। त्यो दुर्वा सत्य कुरा हो। मैले के भने भन्नु, जस्तै चिज भने के भने तपाईँको सुन सानो छ, लोकप्रियता छ होइन, त्यो तपाईँको भए पनि के गर्नु, पकाएर खान त मिल्दैन सुन होइन, अब लाउने मात्रै हो त्यो हो।
मिलेन। हजुर
त्यो कारणले अब सुन जस्तो अब चिजलाई भोलि होइन, अब त्यो चिज पनि धेरै सुन पनि प्रशस्तै भयो भने त्यो सुन लोकप्रियता घट्छ।
हजुर
अब के हुन्छ त भन्दाखेरि अहिले मलाई केबल कारमा चढ्नु मन पर्दैन तपाईँको, म भोलि गयो भने म दुई चारजना साथीहरू पनि छु, एउटा लट्ठी बनाउँछु है, अनि झोला भिर्छु होइन, अनि म चाहिँ अब के अरे अब मुगलुङमा चाहिँ के त भन्दाखेरि पूजा गर्ने सामानहरू बोक्छु, अनि हामी साथी हामी यसरी गीत गाउँदै गीत गाउँदै गीत गाउँदै जान्छौँ क्या, रमाउँदै होइन।
हजुर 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 अह
अब के त भन्दाखेरि तपाईँको डोरी यसरी तलबाट बाँध्दै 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 जाने हो।
हजुर
त्यहाँ चाहिँ तपाईँको के त भन्दाखेरि त्यहाँको लोकप्रियता होइन, त्यहाँको चाहिँ एउटा के त भन्दाखेरि त्यहाँ जुन खालको अवस्था यात्रा हुन्छ त्यो यात्रा अति नै तपाईँको अविस्मरणीय हुन्छ त्यो यात्रा होइन।
हजुर
तर केबल कार भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि अब केबल कारको एकपल्ट चढेको 1000 रुपियाँ लिइहाल्छ होला, एउटा उदाहरण होइन।
हजुर हजुर
अहिले त्यहाँ चन्द्रगिरीमा पनि गएको छु चढेर, एकजना मान्छेको 400 लिँदा छ होइन, 800 लिँदा चाहिँ 8 दुना 1600 दुईजनाको, तर 1600मा ओपन डाउन 4जना हुँदो रहेछ होइन।
हजुर हजुर हजुर
अब के भयो त भन्दाखेरि अब त्यहाँ चन्द्रगिरी पुग्यो 10 मिनटमा पुगिहालिन्छ होइन।
पुगिहालिन्छ।
अब 10 मिनटमा पुगेपछि के हुन्छ त, त्यहाँ पुग्यो फर्किहाल्यो, अब लोकप्रियता हट्यो, के हो भन्दा त्यस्तै रहेछ भने होइन। तर के त भन्दाखेरि अब मुगलुङमा पुग्नको लागि मोटामोटी हामीलाई 2 दिनदेखि 3 दिन लागोस् कि, त्यो एउटा रमाइलो अविस्मरणीय क्षण हुन्छ।
हजुर
हिँड्दै हिँड्दै जाने हो, तपाईँको त्यो डोरी हुन्छ, डोरी तलबाट बाट्दै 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 जाने हो। अनि तपाईँले चाहिँ जुन भन्नुभयो त्यहाँ केबल कार हुनु र नहुनुमा के छ भनेर सोध्नुभयो, मैले भने लोकप्रियता हराउँछ, लोकप्रियता गुम्छ।
हराउँछ।
लोकप्रियता गुमाउनको लागि मैले अघि तपाईँलाई पनि भने है, सुन त थोरै छ तर लोकप्रियता छ नि त होइन, एकदम किम्ती छ नि त होइन।
हजुर हजुर।
हो, त्यही भएर त्यो पकाएर खान पनि मिल्दैन है, तर त्यो किम्ती जुन तरिका लोकप्रियता त्यो लोकप्रियतामै रहिरहोस् भन्ने कुरा हो।
अब अन्तिममा राम सर, अन्तिममा तपाईँलाई अन्तिम भन्ने थिएँ, एउटा प्रश्न चाहिँ मनमा आयो सोधिहालेँ।
हजुर हजुर
धेरैजसो पहिचानवादी नेताहरू
हजुर,
अति उग्र जातिवादी भयो पनि भन्न थालेका छन्, के भन्नुहुन्छ? यो जातिवादी हो, जातिवादी आवाज हो?
यस्तो छ त्यो यो जातिवादी है। अब यो साम्प्रदायिक कुरा चाहिँ के छ भने अलिकति तपाईँको यो कुरामा चाहिँ के छ भने अलिकति राज्यबाट केही विभेद भएको हुनाले चाहिँ यो कुराहरू केही के उत्पादनहरू भएको छ, उत्पन्नहरू भएको छ है, यसमा अलिकति केही विभेदहरू छ होइन।
हजुर।
र यो विभेद हुनु हुँदैन होइन। हरेक कुरा चाहिँ के त भन्दाखेरि
अनि अलिकति राम सरलाई रोकेँ बिचमा, माफ गर्नु होला। पहिचानवादी केही नेताहरूले केही अभिव्यक्तिहरू सामाजिक सञ्जालमा देखिरहँदा यो देशमा बाहुन खेदाउँ भन्छ नि त, त्यो त उग्र जातिवादी भएन भने
होइन होइन, त्यो होइन, त्यो होइन, त्यो यस्तो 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 त्यो होइन।
तपाईँ चाहिँ भन्नुहुन्छ कि भन्नुहुन्न राम सर?
म यहाँ सुन्नु, बाहुन खेदाउँ भन्ने होइन, बाहुन नखेदाउने, छेत्री पनि नखेदाउने, कोही नखेदाउने, हामी सराबर बस्ने हो है।
हजुर हजुर हजुर
त्यो होइन, त्यो बाहुन खेदौँ भन्ने कुरा होइन, हामी सराबर। तर के त भन्दाखेरि नि, जस्तै एउटा घरको परिवारमा होइन, यहाँ सुन्नुहोस् है, एउटा घरको परिवारमा मेरो 5जना छोराछोरी छ, एउटा घरको परिवारमा जेठा कान्छा साइला माइला काइला 5जना छ।
हजुर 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 हजुर
अब यी 5जनालाई म भनेको एउटा छोराछोरी मेरो भएपछि म घरको सबैभन्दा ठुलो मेम्बर त्यहाँको।
हो हो
अब मेरा यी साना बच्चाहरू बालबच्चा, तर मैले व्यवहार गर्दाखेरि काइलालाई धेरै, साइलालाई थोरै, माइलालाई धेरै, जेठालाई थोरै हो। यो खालको जुन विभेद चाहिँ भएको छ अहिले तपाईँले जुन जातिलाई खेदौँ भन्ने कुरा होइन। मेरो भने के त भन्दाखेरि हरेक कुरामा चाहिँ के त भन्दा समावेशी ल्याउनु पर्यो।
हजुर हजुर
जस्तै अब तपाईँले भन्नुभयो अहिले बाहुनले खेद्ने, छेत्री राख्ने, त्यो कुरा होइन। मैले भन्नु खोजेको कुरा के त भन्दाखेरि चाहिँ समावेशी छैन, समावेशी हुनु पर्यो होइन, समावेशी हुनु पर्यो।
हजुर। यो मेरो प्रश्नभन्दा जनताको है, नागरिकको प्रश्न हो राम सर।
हो, मैले भन्नु खोजेको समावेशी हुनु पर्यो होइन।
हजुर
अब एउटा सङ्घीयता बनाइयो, अब सङ्घीयता चाहिँ कागजमा भन्दैन व्यवहारमा छैन होइन।
हजुर हजुर
सङ्घीयता त गरियो, सङ्घीयता बनायो, तर सङ्घीयता कागजमा व्यवहारमा छैन। हो, मैले चाहिँ भन्नु खोजेको के छ भने हरेक कुरामा समावेशी हुनु पर्यो। बाहुन छेत्रीलाई खेद्ने, राई लिम्बू मात्रै बस्ने भन्ने कुरा चाहिँ गलत कुरा हो, त्यो होइन।
हजुर
तर 5जना छोराछोरीमा 5जना छोराछोरीलाई चाहिँ सराबर चाहिँ एउटा समावेशी व्यवहार गर्नु पर्यो बाउ भएपछि होइन।
मेरो भनाइ चाहिँ त्यो कुरा हो होइन। मैले भने है, म आम यो जुन चाहिँ अब धरानवासी जुन चाहिँ सुनसरी अरुणपुर 9 जिल्लाका सबै दाजुभाइ जति पनि आन्दोलनमा उत्रिएका दाजुभाइहरूलाई के भन्छु भने अब हामी यो आन्दोलन सशक्त बनाउँदै जाउँ।
हजुर हजुर
यो व्यक्तिगत आन्दोलन होइन, यो व्यक्तिगत स्वार्थ छैन यसमा। आम हामी सबैले मुकुलुङ बचाउने एउटा उद्देश्यले जुन सडकमा हामी निस्किएका छौँ, कतिपय साथीहरूले कुटाइ खान्छन्, कतिपय जेलमा पनि छन् होइन, कति एरेस्ट भन्छन्, कतिले गोली खाएका छन् है। अब के त भन्दाखेरि अब यदि यो राज्यले लचकता अपनाएर यदि हाम्रो समस्यालाई चाहिँ यदि समस्यालाई समाधान गर्छ र यदि हाम्रो कुरालाई चाहिँ वार्तामा ल्याएर चाहिँ वार्ताद्वारा चाहिँ समस्या समाधान गर्छ भने ठिकै छ। यदि गरेन भने आज त हामीले अरुणपुर 9 जिल्ला मात्रै बन्द गरेको छौँ।
हजुर।
तपाईँको पर्सिदेखि तपाईँको आम हडताल 9 जिल्ला होइन, 75वटा 14 अञ्चल 75वटा जिल्लामा हामीले बन्द गरेर यदि हामी गोली चलाउँछ भने हामी पनि गोली चलाउँछौँ। ल यो कुरा
यदि यो सरकारले दमन गरेर, म नसोधौँ भन्छु राम सर, फेरि प्रश्न आइहाल्यो, यदि साँच्चीकै यो सरकारले दमन गरेर बल प्रयोग गरेर त्यहाँनिर केबल कार बनिहालेको खण्डमा चाहिँ के गर्नुहुन्छ?
यहाँ सुन्नुहोस् न, मैले अघि पनि भने नि तपाईँलाई होइन, यदि चन्द्र ढकालले जबरजस्ती केबल कार बनाउँछ भने यति केबल कार बनाउँदाखेरि कुन ब्याङ्कबाट उसले लोन निकाल्छ, कुन ब्याङ्कले पैसा, त्यो ब्याङ्क डुबो, 100% डुब्छ त्यो ब्याङ्क।
हजुर,
र हामी चाहिँ केबल कार त तपाईँको बनाइसक्यो त 1 इन्ची पनि सर्नु दिँदैन हौ त्यो लट्ठाबाट। तपाईँले के भन्नुहुन्छ यार, 1 इन्ची लट्ठाबाट सर्नु दिएछु भने नि म गोली खाएर मर्छु अहिले यहाँ रोडमा कि, म डराउँदिनँ, 1 इन्ची त्यसको लट्ठा सर्नु दिँदैन हामी।
एक इन्च पनि। हजुर
बुझ्नुभयो कि? तपाईँले यसरी बुझ्नु होला होइन,
हजुर हजुर हजुर। भनेपछि केबल कार बनाउने सपना सरकारले नदेखोस् भन्न चाहनुभयो।
त्यो एकदम नदेखोस् है, र उसले देख्नु पनि भएन।
हजुर,
र हामी त्यो सम्भावना छैन, सम्भावना हुन दिँदैनौँ, दिँदै दिँदैनौँ कुनै हालतमा। मैले भने तपाईँको उसले अहिले डोजर लाएर माटो मात्रै फिलिङ गर्दैछ तपाईँको, त्यो पनि वार्तामा हामीलाई बोलाइसकेको छ आज गृहमन्त्रीले होइन।
हो हो हो, हजुर
यदि त्यो वार्तामा यदि बस्नुपर्छ र यदि हामीले बोल्नुपर्छ भने त्यो वार्ता हाम्रो लागि योग्य हुनु पर्यो, हामीसँग समावेशी वार्ता हुनु पर्यो, अनि मात्रै वार्तामा बस्छौँ।
हजुर। ताप्लेजुङको नागरिकले अत्यन्तै बहुमत दिएर संसदमा या सिंहदरबारमा छिराउनु भएको आदरणीय योगेश भट्टराईज्यूलाई एउटा सन्देश पठाइदिनुहोस् न, के भन्नुहुन्छ?
मैले त योगेश भट्टराई मेड इन एमाले भनिसकेँ त, योगेश भट्टराईलाई त मैले भने त उता ताप्लेजुङबाट सिंह बाइसिकर भइसक्यो त, उसले त ताप्लेजुङमा त टेक्नै पाउँदैन अब त, अबको दिनमा त उसले हिँड्ने भनेकै अब
अघि भन्नुभएको छ। हजुर
अब नदिउँ,
ताप्लेजुङमा ऊ हिँड्ने भनेकै दुई चारजना प्रहरी होइन सेनाबाट हिँड्ने हो।
हजुर।
उसले यहाँबाट 10 ताप्लेजुङमा नि गफ गरेको नि 1 किलोमिटर मात्रै ऊ एक्लै हिँडेर देखाओस् कि अहिले च्यालेन्ज गरिदिएको ल योगेश भट्टराई 1 किलोमिटर तिमी हिँडेर देखाऊ ताप्लेजुङमा अहिलेको अवस्थामा, ल 1 किलोमिटर हिँडेर देखाओस् ल, च्यालेन्ज गरेको ल।
उसलाई एक किलोमिटर हिँडेर देखाउनु पर्यो।
मैले अहिले मिडियाबाट राम लिम्बु धरान 13 मेरो घर, तिमी जस्तो तस्करीलाई नै अहिले यहाँबाट भनेपछि तिमी नि तस्करी हो, ताप्लेजुङ सिङ्गो ताप्लेजुङको मन दुखायो तिमीले होइन। अब तिमी ताप्लेजुङको यो अहिलेको प्लेटमा 1 किलोमिटरमा त एक्लै हिँडेर देखाऊ सुरक्षा कर्मी बिना, अनि म तिमीलाई मान्छु ल। मैले उसलाई च्यालेन्जै गरेँ ल मिडियाबाट।
उसको बच्चा नै छैन, अब बोल्ने बच्चा नै छैन।
योगेश भट्टराई व्यक्तिलाई भन्नुभयो कि सिङ्गो पार्टीलाई
मैले त सिङ्गो पार्टीलाई पनि भनेको, व्यक्तिलाई पनि भनेको मैले।
1 किलोमिटर हिँडेर देखाउनु पर्यो?
1 किलोमिटर हिँडेर देखाओस् ल अहिलेको प्लेटमा, अहिले जुन चाहिँ अहिलेको रेसियोमा अहिले जुन हालमा चाहिँ हिँडेर देखाओस् ल। योगेश भट्टराई 1 किलोमिटर हिँडेर देखाओस्, चन्द्र ढकाल 1 किलोमिटर हिँडेर सुरक्षा कर्मी बिना कसरी हिँड्दा रहेछ ल हामीहरू ताप्लेजुङमा के हुँदो रहेछ त्यस पछाडि।
र त हामीले चुनाएर पठाएको मान्छे।
धन्यवाद सर, राम सर, अत्यन्तै सानो कुरा राखिदिनु भएको छ।
कुन तरिकाले?
खाली रोडमा उभिएर भन्ने मलाई समय दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
धन्यवाद हजुर, नमस्कार। यसरी आदरणीय दर्शक महानुभावहरू, राम लिम्बु हुनुहुन्छ उहाँ, पहिचानवादी नेता, हरेक विषयमा आवाज उठाउँदै गर्नुभएको, कहिले सहकारको विषय त कहिले समाजमा फैलिएको व्यथितिको विषयमा आवाज उठाउनुहुन्छ। उहाँको विचार कस्तो लाग्यो तपाईँहरूको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया पनि छोड्न नभुल्नुहोला भन्दै म तपाईँहरूसँग बिदा मागेँ। जय देश, जय चन्द्र सूर्य।